श्रम कानुनहरूको संशोधन र कार्यान्वयन। नेपालको संविधान र आईएलओको अभिसन्धिसँग बाझिएका श्रम कानुनहरूको संशोधन गर्ने र कार्यलाई तदारुकताका साथ अगाडि बढाउने। सार्वजनिक क्षेत्रमा ट्रेड युनियन खारेजी। सार्वजनिक क्षेत्रमा ट्रेड युनियन खारेजीको निर्णय फिर्ता गर्न र नेपालको संविधान र अन्तर्राष्ट्रिय प्रतिबद्धता अनुसारको ट्रेड युनियन अधिकार बहाल गर्न सरकार, साझेदारी र सम्बन्धित युनियनहरूसँग संवाद गर्ने। न्यूनतम पारिश्रमिकबाट सम्मानजनक पारिश्रमिक। पारिश्रमिक निर्धारण गर्दा जीवनयापन लागतसँग जोडिएको सूत्रको आधारमा गर्ने र पारिश्रमिक पुनरावलोकनको संयन्त्र बनाउने। सबै काम र सबै क्षेत्रमा संलग्न श्रमिकलाई सामाजिक सुरक्षा कोषमा आबद्ध गर्ने। युवा शोषणको अन्त्य र सिक्दै कमाउँदैको मोडल लागू गर्ने। कृत्रिम बुद्धिमत्ता, रोबोटिक्स, फिनटेक र हरित रोजगारी सम्बन्धी तालिमको व्यवस्था गर्ने। श्रमिक उद्योग सहकार्यको सन्दर्भमा सामाजिक संवाद मार्फत समस्या समाधान गर्ने। संवाद, सहकार्य र सहअस्तित्वको सूत्रको उत्पादकत्वको वृद्धिको लागि संवाद गर्ने। हामी उद्योग चलोस्, रोजगारी बढोस्, नाफाको न्यायिक वितरण होस्, श्रमिक र वातावरणको सुरक्षा र राष्ट्रको समृद्धि चाहन्छौँ। यसका लागि हडताललाई अन्तिम विकल्पको रूपमा मात्र प्रयोग गर्नुपर्छ भन्ने धारणा हामीले राखेका छौँ। गिग र प्लेटफर्म श्रमिक सम्बन्धी कानुन निर्माण गरियोस्, श्रम अदालत सुदृढ गरियोस्, सिप विकास कोष स्थापना गरियोस्, रोजगारी सुनिश्चितता कार्यक्रम सञ्चालन गरियोस्, निजी शिक्षक तथा स्वास्थ्य कर्मीहरूको पारिश्रमिक नियमावली तयार गरियोस्। नेपाली श्रमिक वर्गले लामो समयदेखि उठाउँदै आएको नीति निर्माण लगायत राज्यका सम्पूर्ण संरचनामा 10% श्रमिक वर्गको प्रतिनिधित्व, अर्धन्यायिक अधिकार सहितको संवैधानिक श्रम आयोग,